सिङ्गो नेपालको रक्षा गरौँ, सम्पूर्ण नेपालीहरूलाई विदेशी दासत्वबाट मुक्त गरौँ, आम नेपालीको उज्जवल भविष्यको निम्ति समृद्ध नेपाल बनाई देश र जनताको निम्ति वीर हुनुभएका, देश र जनताको निम्ति शहीद हुनुभएका वीर योद्धा शहीदहरूको आत्मालाई चिर शान्ति दिलाई देशमाथि लागेको सतीको श्रापको दाग मेट्न देशमा दिगो शान्ति स्थापनाको कामना गर्दै 2078 साल फागुन 28 गते काभ्रे चन्दनी मण्डन जैसिथो काभ्रेडी मण्डन 11 स्थित रहेको श्री चन्दनी माध्यमिक तिमल्सिना गाउँ, जहाँ मैले बाल्यकालमा शिक्षा प्रारम्भ गरेको थिएँ, त्यहाँबाट जोडी परेवा उडाएर 77 जिल्ला जानको लागि मेरो यात्रा तय भएको थियो। जसमध्येमा त्यसबाट यात्रा अगाडि बढ्दै जाने क्रममा काभ्रे जिल्लाबाट घुम्दै आउने क्रममा 6 गते, चैत 6 गते काभ्रेको साँगामा मेरो बास भएको थियो र त्यस पश्चात 7 गते बिहान 9 बजे भक्तपुरमा प्रस्थान गरेको थिएँ र 7 गते, 8 गते र आज 9 गते पनि म भक्तपुरको अन्तिम बिन्दु यता जडीबुटी नजिक आइपुगेर बसेको छु र अब आज यहाँबाट म ललितपुर प्रवेश गर्नेछु, जसमा मैले सुरुवात गर्ने क्रममा पौजलबाट चल्ने रिक्सा लिएर अघि बढेको थिएँ। त्यसमा कठिन थियो किनकि अलिकति उकालोमा पनि ओर्लेर हिँड्नुपर्ने, ठेल्नुपर्ने, कति ठाउँमा एक्लैले मात्रै ठेल्न नसकेर बाटोमा हिँड्नुभएका दाजुभाइहरूलाई सहायता मागेर रिक्सा ठेल्न लगाउनु पर्ने थियो। अब यसै गरेर यही रिक्सा लिएर 77 जिल्ला भ्रमण गर्न सक्ने त्यो सम्भावना हुँदैन, सकिँदैन पनि, किनकि मैले यही रिक्सा लानको निम्ति चाहिँ ब्याट्रीबाट चल्ने रिक्सा तय नभइन्जेलसम्मको लागि र काठमाडौँमा मैले जुन जोडी परेवा उडाएर गर्ने क्रमभन्दा अगाडि यो देशप्रति जिम्मेवार बन्नु भन्नको निम्ति मैले 2078 साल कार्तिक 26 गते 28 गतेदेखि जिल्ला प्रशासन ललितपुर, भक्तपुर, काठमाडौँ जिल्ला प्रशासनलाई जानकारी गराएको थिएँ र त्यस पछाडि क्रमिक साथले मैले देशको सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, देशका सभामुख र 22वटा मन्त्रालय र 3वटा राज्य मन्त्री र प्रधान न्यायाधीश लगायत र यहाँ 26वटा एम्बेसी समेतलाई पत्र दिएको थिएँ। त्यसमा हाम्रो देशको विषयमा के के भनेको थिएँ भन्ने कुराहरू त त्यो पत्रमा नै उल्लेख छ। मैले त्यो लामो कुरा मैले अहिले गरिनँ। त्यस पछाडि जुन मेरो एउटा चाहिँ जोडी परेवा उडाएर यात्रा सुरु भएको र अब यही रिक्साद्वारा म 77 जिल्ला घुम्नलाई अलिकति असमर्थ हुने भएको कारणले गर्दाखेरि मैले अहिले जो इलेक्ट्रोनिकबाट चल्ने रिक्सा बनाउनु जडीबुटी नरेफाँट स्थित रहेको चाहिँ मोक्तान उड मेटल उसमा चाहिँ ग्रिल होइन त, ग्रिलमा चाहिँ बनाइदो रहेछ, त्यो हामीले थाहा पायौँ। त्यो भएको कारणले गर्दाखेरि अब म यसलाई चाहिँ यस्तो खालको छ त्यो रिक्सा। अब यो रिक्सा चाहिँ लगभग दुई किसिमको बनाउनु हुँदो रहेछ यहाँ, एउटा ब्याट्री 48 भोल्टको र एउटा ब्याट्री 60 भोल्टको, जसमा चाहिँ एकपटक चार्ज गरिसके पछाडि 60 भोल्टकोले 120 किलोमिटर चाहिँ कुद्ने रहेछ र 48 भोल्टकोले चाहिँ लगभग 70 किलोमिटर चाहिँ कुद्ने भनिएको छ। त्यसैले यसलाई चाहिँ अब हामीले 60 भोल्टको बनाउने भन्ने हामीले जुन एउटा विचार गरेका छौँ र जुन उहाँले तयार गर्दाखेरि भनेको जुन यतिसम्मको लगभग त्यसकोमा यसमा लम्बाइ र चौडाइमा लगभग चाहिँ करिब बराबरै नै जस्तो छ। अलिकति लगभग 10 इन्च जति चाहिँ यो अलिकति लामो छ। यो लामो चौडाइको त खासै त्यस्तो कुनै भएन। अब मात्र यसलाई बाँकी भनेको जुन मैले चलाएर हिँडेको रिक्सामा मैले एउटा चाहिँ चारैतिरको एउटा आफ्नो भनाइका ब्यानरहरू जुन राखिएको छ र मैले एउटा चाहिँ गाउँ गाउँमा जाने भएको कारणले गर्दाखेरि जुन गाउँमा पुरानोहरू जुन बनिएको छ पुरानो बनिएको घरको छानो जस्तो गरेर मैले दुई पाखो छानो हालेर बनाएको छु र एकपट्टि साइडमा नेपालको झन्डा राखेको छु भने अर्कोपट्टि साइडमा चाहिँ मैले दिगो शान्ति स्थापनाको निम्ति मैले अर्को झन्डा राखेको छु। र मैले एउटा शान्तिको सन्देश दिलाउनको निम्ति मैले जुन चुच्चोले खाम बोकेर उड्न लागेको परेवाको जुन एउटा धुरीको बलोमा जुन हालेको छु, यसै गरेर म चाहिँ र अर्कोतिर मैले दुईतिर साइडमा चाहिँ मैले खुत्रुके राखेको छु, जसमा चाहिँ एउटा भनेको चाहिँ हामी हाम्रै स्वदेशी पुँजीद्वारा नै देशलाई एउटा समृद्ध बनाउन चाहन्छौँ भनेर मैले एउटा चाहिँ अब देशलाई समृद्ध बनाउन निम्तिलाई एउटा पुँजी सुरुवात गराउनको निम्ति यसबाट 77 जिल्लामा जति जम्मा हुन्छ आफ्नो स्वेच्छाले जे जति जम्मा हुन्छ त्यो पुँजीलाई हामी चाहिँ 77 जिल्ला भ्रमण सकिसकेपछि हामी त्यसलाई सार्वजनिक गर्छौँ र त्यो पुँजीद्वारा नै हामी देशलाई समृद्ध बनाउने कार्यमा हामी चाहिँ एउटा कार्यथाली हामी अगाडि बढाउनेछौँ। र अर्कोपट्टि मैले एउटा जुन बक्स बनाएर राखेको छु, जुन बक्समा चाहिँ यात्रा खर्च भनेर भनेको छ। करिब करिब मेरो यो यात्रा भनेको 9 महिनामा 77 जिल्ला पुरा गरिसक्ने भन्ने मेरो यात्रा तय भएको कारणले गर्दाखेरि, किनकि 9 महिनासम्ममा मैले अन्य कुनै अरू काम गर्न पाउने छैन, खालि मेरो रिक्सा चलाउँदै मेरो यात्रा अघि बढिरहने भएको कारणले, किनभने हामी भोको पेट हामी हिँड्न सक्दैनौँ, त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ एउटा खर्चको निम्ति हामीले यात्रा खर्च भनेर हामीले बक्स राखेका छौँ। आफ्नो स्वइच्छाले कोही कसैले त्यहाँ दिन सक्नुहुनेछ। फेरि अब हामीले इलेक्ट्रोनिक हामीले चाहिँ रिक्सा हामीले लिएर गइसके पछाडि त्यसमा पनि हामीलाई चाहिँ कुनै मर्मत गर्नुपर्ने अवस्था आउन सक्छ, त्यसको लागि पनि हामीलाई एउटा चाहिँ त्यो खर्च हुनसक्छ। र अब आयो पहिलो कुरा रह्यो हामीलाई यो चाहिँ रिक्सा खरिद गर्ने कुरा आयो। करिब करिब हामीलाई यो रिक्सा चाहिँ खरिद गर्ने क्रममा पनि करिब करिब अब छतसहित सबै बनाउँदाखेरि लगभग हामीलाई 2,85,000 चान्चुन जस्तो पर्न सक्ने एउटा अनुमानित देखिएको छ। न्यूनतम हो यो, लगभग 2,85,000 वा 3 लाखसम्म पनि भेट्न सक्ने जस्तो स्थिति देखिएको छ। त्यसको लागि किनकि म आफूले जसरी आज एउटा चाहिँ देशलाई दिगो शान्ति स्थापना गर्न र देशमा एउटा शान्तिको सन्देश फैलाउने जुन एउटा सन्देश लिएर हिँडेको छु, यसको लागि सबै मैले आफूले व्यक्तित्व मात्रै खर्च गर्न सक्ने म पनि असमर्थ हुन सक्छु, किनभने म समय पनि म आफू दिइरहेको छु र म आफैले सबै खर्च गर्दाखेरि थेक्न नसक्ने भएको कारणले गर्दाखेरि म यस रिक्सा चाहिँ खर्च बनाउनको निम्ति, इलेक्ट्रोनिक रिक्सामा बनाउनको निम्ति मेरा आफ्ना शुभचिन्तक साथी दाजुभाइ इत्यादि शुभचिन्तकहरूसँग चाहिँ र विभिन्न सङ्घ संस्था लगायत देशमा दिगो शान्ति चाहनेहरूसँग म सहयोग लिनेछु, जुन सहयोगद्वारा नै म रिक्सा खरिद गर्नेछु र रिक्सालाई म सम्पन्न गराइसके पछाडि म यहाँबाट फेरि अर्को यात्रा यो रिक्सा लिएर अगाडि बढ्नेछु। र यो रिक्सा तयार नभएसम्म ललितपुर र काठमाडौँ म यही मैले जुन पैदलबाट चढेको रिक्सा छ त्यही रिक्सा लिँदै म अगाडि बढ्नेछु। जब यो रिक्सा तयार हुन्छ र रिक्सा तयार भएपछि त्यस पछाडि मेरो काठमाडौँबाट चाहिँ बाहिर धादिङ हुँदै चितवन हुँदै यस एवं रीतिले चाहिँ मेरो 77 जिल्ला जाने अभियानी कार्यक्रम रहनेछ। मलाई विश्वास छ यस कार्यमा पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र यस इलेक्ट्रोनिक रिक्सा खरिद गर्नको निम्ति पनि तपाईँहरूबाट चाहिँ साथ सहयोग आफूले जे जति सकेका सहयोग गर्नुहुन्छ भन्ने कुरोमा म पूर्ण विश्वास त राख्दछु। धन्यवाद।
नेपाली हामी रहौँला कहाँ छ कहाँ हिमालमा रहे,
यो एन्फाको इन्ट्रान्स रहेको छ, यो सातो बाटो एन्फा फुटबल ग्राउन्डको इन्ट्रान्स।
गाउँमा आइपुगेका छौँ हामी। बताङ गाउँबाट माथि बढ्ने क्रममा